नमस्कार सबैजनालाई। आज चाहिँ नि हामीहरूको टपिक चाहिँ नि यो सिस्टमको बारेमा छ र यो सिस्टम भन्ने बित्तिकै यो थर्मोडाइनामिक पार्टमा पर्यो र थर्मोडाइनामिकमा पनि यहाँ थर्मोडाइनामिक है। अब पहिला त थर्मोडाइनामिक के बुझ्नु पर्यो। थर्मो भन्ने बित्तिकै के हुन्छ, हिटसँग या त इनर्जीसँग। हिट पनि एउटा इनर्जीको टाइप नै, हिट इनर्जी एउटा टाइप हो है। इनर्जीको चाहिँ नि इन्ट्र्याक्सनको बारेमा हामी कुरा गर्छौँ है। र डाइनामिकको अर्थ चाहिँ नि मुभमेन्टमा भएको, जुन थर्मो भनेपछि हिट मुभमेन्टमा भएको चाहिँ नि हामीहरूले यसको चाहिँ नि स्टडी गर्ने हो। र यसमा मेनली चाहिँ नि धेरैजसो कुराहरू थाहा पाउनु पर्ने भनेको चाहिँ नि एउटा भनेको हाम्रो सिस्टम के हो र सराउन्डिङ के हो, अर्को भनेको बाउन्ड्री के हो, अब त्यसमा पनि टाइप अफ सिस्टम के हो, यो बाउन्ड्रीको टाइप चाहिँ नि पढ्नु पर्दैन, यसमा पर्मिसेबल र नन पर्मिसेबल बाउन्ड्रीहरू हुन्छन्, त्यसको कुराहरू पढ्न पर्दैन। यो सिस्टम चाहिँ नि टाइप अफ सिस्टम चाहिँ नि इम्पोर्टेन्ट छ है यसमा। र सिस्टम भन्ने बित्तिकै जस्तै मानौँ यो युनिभर्स हो, युनिभर्स भन्नाले यो कुनै स्पेस हो एउटा हो। मैले कुनै एउटा स्पेसमा यो एरिया लगेँ, कुन एरिया लगेँ भन्दाखेरि यो पुरा एरिया लगेँ मैले, यो भित्र के के भइरहेछ, यहाँभित्रको कम्पोनेन्टले के के मेजर गर्ने, के के प्रोपर्टीहरू देखिरहेछन्, के के मेजर गर्नुपर्ने यिनीहरूको बारेमा, त्यही एरियालाई हामीले के भन्छौँ, सराउन्डिङ भनेको बाहिरको भयो, यो भनेको हाम्रो यहाँनिर भित्रको सिस्टम भयो हो, भित्रको सिस्टम भयो। र सिस्टमभन्दा बाहिर यो भनेको जुन दुईटा मैले कलर यहाँ लगाएर देखाएको छु, यो भनेको बाउन्ड्री भयो हो र बाउन्ड्रीभन्दा बाहिरको सराउन्डिङ भयो। जस्तै मानौँ हजुरको घरको कम्पाउन्ड मानौँ है, हजुरको कम्पाउन्डको एरियाभित्र जति पनि छ त्यो हजुरको सिस्टम भयो हो। जुन वाल लगाएको छ घरको वाल दिवाल, त्यो चाहिँ नि बाउन्ड्री भयो र बाउन्ड्रीभन्दा बाहिरको सराउन्डिङ भयो। र यसैलाई अब हामीले यति मात्र बुझेर त भएन, अब लेख्नु पर्यो है। लेख्नलाई अब हामीले भनेको थर्मोडाइनामिकको त्यो जस्तै डेफिनेसन आउँदैन, आयो भने जस्तै सिस्टम भनेको के हो कसरी सोध्न सक्छ क्वेसन, यसैलाई मैले क्वेसन बनाएँ, यसैलाई यहाँ क्वेसन सोध्यो भने what do you mean by system, यो सोध्छ है। सोध्यो भने है यसमा सिस्टम भनेको के हो, mention or describe different type of system with, यत्तिकै मात्र सोध्दैन है, सुइटेबल एक्जाम्पल भनेर यसरी सोध्न सक्छ। यसमा सोध्ने क्वेसन सोध्यो भने हो। र यसमा अब सिस्टम भनेको के हो त, सिस्टम is a region, एउटा रिजन होइन त, एउटा बाउन्ड्री, एउटा रिजन, एउटा कुनै एउटा इन स्पेस, एउटा स्पेस भन्नाले युनिभर्सको स्पेस पनि भन्छ, इन स्पेस अर युनिभर्स यसलाई लेख्ने, विच हामीले के गरे हुन्छ, सेलेक्ट गरे हुन्छ होइन, सेलेक्ट which, sorry यहाँनिर अलिक ग्रामर, which is के गरे हुन्छ, सेलेक्टेड फर के गर्नलाई, स्टडिङ, त्यसको बारेमा अध्ययन गर्नलाई, स्टडिङ, के स्टडिङ गर्नु, their interaction यति लेख्ने। सिस्टम भनेको चाहिँ नि के हो भन्दाखेरि कुनै पनि रिजन, मैले अघि भने रिजन हो स्पेसमा या त युनिभर्समा, जसलाई चाहिँ नि हामीले स्टडी गर्नलाई र त्यहाँको डिफ्रेन्ट इन्ट्रेक्सन कसरी इन्ट्रेक्सन गर्छ सराउन्डिङसँग या त आफैमा सिस्टमभित्रै कसरी इन्ट्रेक्सन गर्छ त्यो चाहिँ नि। जस्तै यसमा मैले इन्ट्रेक्सन भन्नको मतलब के भने भन्दा जस्तै मैले इक्जाम्पललाई टेम्परेचर के छ त्यहाँ सिस्टमको हो, त्यसको प्रेसर के छ हो, त्यो कति भोल्युमको छ हो, त्यसको डेन्सिटी के छ, त्यसको अरू आउनु के हुनसक्छ, डेन्सिटी हुनसक्छ भयो हो। अर्को भनेको हामीहरूको यति नै भनौँ जे होस्, यति गर्ने अरू बेसिक यति नै हो। अब अरू जाने भए त धेरै छन्, अब जस्तै थर्मोडाइनामिक प्रोपर्टीहरू त धेरै छन्, जस्तै हुनसक्छ थर्मल कोएफिसिएन्टहरूको कुरा हुनसक्छ है, कोएफिसिएन्टको कुरा हुनसक्छ हो, योहरू इन्ट्रोपी इन्थेल्पीको कुराहरू हुनसक्छ अरू। यो अहिले इन्ट्रोपी इन्थेल्पी म पछाडि सिकाउँदै छु है, अहिले यो यहाँ मेन्सन मात्र गर्छु र इन्ट्रोपी इन्थेल्पी चाहिँ नि के हो भन्छु अहिले। इन्थेल्पीको कुरा हुनसक्छ हो। योहरू चाहिँ नि अगर कुनै सिस्टमको बारेमा जान्न छ भने यी कुराहरू जस्तै हामीलाई के छ भन्ने थाहा पाउने भयो, त्यतिको एरियालाई चाहिँ नि सिस्टम भन्छ। र अब सिस्टम पनि डिफ्रेन्ट टाइप अफ सिस्टम हुन्छन्। मेनली कति टाइप अफ सिस्टम हुन्छ? तिन टाइप हुन्छन् हो। तिन टाइपमा मैले यसरी अहिले जस्तै एउटा, दुईटा, तिनवटा सिस्टम हो। तिनवटा सिस्टममा पहिलो भनेको ओपन सिस्टम। ओपन भन्नाको मतलब खुल्ला हो, ओपन सिस्टम। यसमा के हुन्छ भन्दाखेरि चाहिँ नि हिट र इनर्जी सराउन्डिङबाट सिस्टममा, सराउन्डिङ टु सिस्टममा चाहिँ नि ट्रान्सफर हुन्छ हो, या त मुभमेन्ट हुन्छ। यसलाई चाहिँ नि ओपन सिस्टम भन्छौँ। जस्तै ओपन सिस्टमको कुरा गर्दाखेरि टर्बाइन, वाटर टर्बाइन भयो नि, जुन टर्बाइन भयो नि टर्बाइनको कुराहरू भए हो, योहरू नोजलको कुराहरू भए, यिनीहरू चाहिँ नि ओपन सिस्टमहरू हुन्। मतलब जस्तै यो टर्बाइन हो, टर्बाइन भयो, टर्बाइनबाट यहाँ मानौँ हामीले वाटर नभए नि ग्यास भन्छौँ, ग्यास पास भएछ, यताबाट इन्टर भएछ, यताबाट आउट भएछ र ग्यासले क्यारी गरेको जुन इनर्जी हुन्छ नि त्यो पनि त सँगै मुभमेन्ट भएछ हो, यो सँगै, र इनर्जी पनि आउट गइरहेछ र यहाँ ग्यासका मलिक्युलहरू हुन सक्छन्। जस्तै मानौँ यहाँका ग्यासका मलिक्युल यहाँ यो मानौँ, यो अलिकति गरेर ग्यासको मलिक्युल पनि सँगै मुभमेन्ट भइरहेछ भने यसमा चाहिँ नि के हुने भयो भन्दाखेरि दुइटै हुने भयो। अब हाम्रो अर्को छ क्लोज सिस्टम। यो पनि सिस्टम हो। यसमा चाहिँ नि हाम्रो के हुन्छ, इनर्जी ओन्ली ट्रान्सफर हुन्छ हो, मुभमेन्ट चाहिँ नि इनर्जीको मात्र मुभमेन्ट हुन्छ। र यस्तो सिस्टममा जुन हाम्रो बाउन्ड्री हुन्छ नि, बाउन्ड्री चाहिँ नि पर्मेसिबल हुन्छ के। पर्मेसिबल भन्नाले मात्र यो एउटा छान्नी जस्तो काम गर्छ। जस्तै त्यसमा आएको म्याटर चाहिँ नि हुन्छ नि, म्याटर जुन म्याटर हुन्छ भन्नाको मतलब मानौँ मैले हिट एक्सचेन्जर, जस्तै हिट एक्सचेन्जर यो सबभन्दा राम्रो इक्जाम्पल भनेको हिट एक्सचेन्जर। हजुरहरूले जस्तै यो पाइप दुईवटा हिट एक्सचेन्जर चाहिँ के हो भन्दा हिट एक्सचेन्जर भनेको मतलब हिट मात्र एक्सचेन्ज गर्ने कि। यसको मुभमेन्ट यतातिर भयो, यो हट वाटर मानौँ माथिको, र यसलाई मैले चेन्ज गरेर कलर रेड भनेपछि यहाँको यो चाहिँ नि यो माथिको हट वाटर भयो पुरा हो, यो माथिको हट वाटर, तलको चाहिँ नि कोल्ड वाटर। यो दुईटाको बिच चाहिँ नि जस्तै अपोजिट साइडमा नि मुभमेन्ट गर्न सक्छ, सेम साइडमा नि मुभमेन्ट गर्न सक्छ हो। यसको मानौँ यता साइडमा डाइरेक्सनमा मुभ भइरह, यो यता डाइरेक्सनमा मुभ भइरहेछ। यसमा त वाटर र वाटर एउटा पाइपबाट अर्को पाइप जान्छ र जाँदैन नि। त्यसमा जाने भनेको के मात्र हो भन्दाखेरि हिट कहाँबाट कहाँ, हटबाट कोल्डमा पास हुने हो, यसरी ट्रान्सफर हुने हो जति एरिया यिनीहरूले आफ्नो इन्ट्रेक्सनमा छन्। यस्तो केसमा चाहिँ नि क्लोज सिस्टम भन्छ। र अर्को केस भनेको फर्नेस पनि, फर्नेस भयो, यो पनि यसको इक्जाम्पल हो। र अर्को हाम्रो थर्ड छ आइसोलेटेड सिस्टम। यो सिस्टममा के हुन्छ भन्दाखेरि न त हिट ट्रान्सफर हुन्छ, heat and energy do not transfer between कुन हुन्छ, सराउन्डिङ एन्ड सिस्टम। रियल लाइफमा चाहिँ नि 100% आइसोलेटेड सिस्टम कुनै पनि हुँदैन है। अलि न अलिकति चाहिँ नि हिट चाहिँ नि लस हुन्छ, किनभने जस्तो पनि नराम्रो पार्टिकल्स होस् त्यसले हिट ट्रान्सफर गर्छ न गर्छ, त्यो एउटा प्रोपर्टी नै हो कि। जस्तै मैले कुनै पनि पार्टिकलले हिट ट्रान्सफर गर्दैन भन्नै सक्दैन। हिट ट्रान्सफर गर्नको लिमिट हुन्छ, कसैले फास्ट गर्छ कसैले कम गर्छ। र यसको चाहिँ नि अलिकति मतलब नियरली भन्छ नि, नियरली आइसोलेटेड सिस्टम चाहिँ नि हाम्रो थर्मस हुन्छ नि, थर्मो फ्लास्क पनि भन्छौँ, थर्मस भन्छौँ, THER मस, थर्मस पनि यसको इक्जाम्पल हो।